नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा असार 15 को बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। असार 15 दही चिउरा र धान दिवसको महत्व। मानो रोपेर मुरी फलाउने समय अर्थात् असार 15, यो दिनलाई किसानहरूको महत्त्वपूर्ण दिन मानिन्छ। कृषि प्रधान हाम्रो मुलुकमा खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा रहेको धानको उत्पादनलाई महत्त्व दिँदै सरकारले यस दिनलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउने गरेको छ। कृषि क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूले यस दिन विभिन्न कार्यक्रम गरी धान दिवस रोपाइँ महोत्सवका रूपमा मनाउने गर्दछन्। देशभर धान रोपाइँ गरिनुका साथै हिलो खेली युवा युवतीहरू रमाइलो गर्ने गर्छन्। यसलाई मनोरञ्जनात्मक बनाउन कतै कतै हिले दौड पनि आयोजना गर्ने गरिएको छ। रोपाइँमा धेरै खेतालाको आवश्यक पर्ने भएकाले गाउँघरमा पालै पालो पर्मद्वारा रोपाइँ गरिने भएकाले यसले सामाजिक एकता र सद्भाव बढाउन पनि ठूलो टेवा पुर्याउँदै आएको छ। कतै कतै ठूलो खेती भएकाले रोपाइँ गर्दा बेठी लगाउने अर्थात् पञ्चेबाजा बजाई नाचगान गर्ने, भोज खुवाउने तथा खेतालाहरूलाई मसला र रुमाल बाँड्ने पनि प्रचलन छ। धानको बोट उखेल्नेदेखि रोप्ने काममा प्राय महिलाहरू नै संलग्न हुन्छन्। खेत हिल्याउने र आली खन्ने काम चाहिँ पुरुषहरूको जिम्मामा पर्छ। रोपाइँको मेलामा गएका मानिसहरू विभिन्न भाकामा गीत गाएर रमाइलो पनि गर्छन्, जुन भाकालाई असारे भाका अर्थात् घाँसे गीत पनि भन्ने गरिन्छ। हिलोमा रमाउँदै धान रोप्नुको जति महत्व छ, यही दिनलाई छोपेर दही चिउरा खानुको पनि उत्तिकै महत्व छ। नेपाली भनाइ नै छ, असार 15मा दही चिउरा, साउन 15मा खीर। दही चिउरा खाने चलन परम्परादेखि नै चल्दै आएको पाइन्छ। यो परम्पराको सुरुवात कहिलेदेखि भयो भन्नेमा कुनै इतिहास नभए तापनि धान खेतीको प्रारम्भ भएसँगै यसको सुरुवात भएको पाइन्छ। संस्कृतिविदहरूका अनुसार धान खेतीको प्रारम्भ भएसँगै असारमा चिसो खेतको आलीमा बसेर रोपाइँको काम सकिएपछि दही चिउरा खाने परम्परा छ। पछिल्ला समय दही चिउरा खाने परम्परा फेसनकै रूपमा अगाडि बढेको पाइन्छ। यद्यपि यसको सुरुवात कहिले भयो भन्ने स्पष्ट प्रमाण भेटिएको छैन। नेपाली समाज आधुनिकतातर्फ उन्मुख भइरहेको अवस्थामा दही चिउरा खाने परम्परा कायमै रहनु सकारात्मक भएको कतिपयको बुझाइरहेको छ। पछिल्ला वर्षहरूमा असार 15मा दही चिउरा खानै पर्छ भन्ने मानसिकता मानिसहरूमा विकास भइरहेको छ। यही भएर सहर बजारमा समेत दही चिउराको जोहो गरेर खाने गरिन्छ। ग्रामीण क्षेत्रमा कृषकहरूले आफ्नै घरमा दुधालु पशुपालन गर्ने र नभएकाहरूले पनि छरछिमेकबाट मागेरै भए पनि परिवारका साथ होस् या रोपाइँमा आलीको डिलमा बसेर होस् दही चिउरा खाएर मनाउने गर्छन्। तर सहरी क्षेत्रमा पशुपालन र खेतीपाती पनि कम हुने भएकाले परम्परा धान्नकै लागि व्यावसायिक डेरीहरूबाट दही खरिद गरेरै भए पनि दही चिउरा खाने गरिएको छ। असार 15 को दिन दही चिउरा खानाले काममा जागर आउने, शरीरको आलस्यता हटाउने र रोपाइँ कार्यका लागि शरीर फुर्तिलो हुने जनविश्वास रहेको छ। यसै पनि गर्मी र बाफिलो मौसम, त्यसमा दही चिउरा खाँदा शीतलता निश्चय नै पक्कै प्रदान गर्छ नै। दहीमा कार्बोहाइड्रेट, चिनी र चिल्लोको मात्रा न्यून हुने हुनाले यसले धेरै आलस्य गराउँदैन। दहीमा शरीरलाई चिसो राख्ने एक प्रकारको इन्जाइम हुन्छ जसले शरीरलाई फाइदा गर्छ। असारको गर्मीमा खेतमा धान रोप्दा दही चिउरा खानाले शरीरलाई सन्तुलित राख्ने र दहीमा भिटामिन बी र सी पनि हुने हुनाले दही खानाले काम गर्न शक्ति र जोस पनि प्रदान गर्छ। हाम्रो संस्कृतिमा पनि दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्कने, विदेश जाने आदि महत्त्वपूर्ण काम गर्नु अघि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा छ। यस्ता शुभ काममा निस्किनु अघि सगुनका रूपमा दही खुवाएर विदाई गरिन्छ। एउटा मिथ्या छ, गुरु गोरखनाथले नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाहलाई दही खान दिएर पराक्रमी हुने भविष्यवाणी गरेका थिए। आयुर्वेदमा भोजनको अन्त्यमा दही मथेर बनाएको मोही पिएमा औषधि उपचारका लागि स्वास्थ्यकर्मी कहाँ जानु नपर्ने बताइएको छ। दहीले पाचन शक्ति पनि बढाउँछ। पखाला लागेका बेला दही चिउरा खाएमा औषधिको काम गर्छ। यसैले दही चिउरा खाने संस्कारले नेपाली संस्कृतिमा बृहत रूप लिएको छ। अब कुरा गरौं धान दिवसको सुरुवात र महत्त्वबारे। नेपालले विक्रम सम्वत 2061 सालदेखि असार 15लाई धान दिवसका रूपमा मनाउँदै आएको छ। विक्रम सम्वत 2061 मङ्सिर 29 को मन्त्री स्तरीय घोषणाले प्रत्येक वर्षको असार 15लाई धान दिवस मनाउने निर्णय भएको थियो।
सोही वर्षदेखि नेपालमा औपचारिक रूपमा धान दिवस मनाइँदै आएको छ। नेपालमा कुल खेतीयोग्य जमिनमध्ये 47% जमिनमा रोपाइँ हुन्छ, जसमध्ये तराई क्षेत्रको हिस्सा 70% भन्दा माथि रहेको छ। असार 10 सम्म आइपुग्दा नेपालको उच्च पहाडमा 26, मध्य पहाड र तराईमा 20% जमिनमा रोपाइँ भइसकेको हुन्छ। नेपालमा कुल खेतीयोग्य जमिन झण्डै 31 लाख हेक्टर रहेको छ। नेपालमा पुग नपुग 15 लाख हेक्टर जमिनमा धान रोपाइँ गर्न सकिन्छ, तर अझै पनि 63% जमिनमा सिँचाइ सुविधा पुग्न सकेको छैन। नेपालको धान खेती आकाशे सिँचाइमा निर्भर छ। वर्षा राम्रो नभएको वर्ष नेपालमा धानको उत्पादन घट्ने र वर्षा राम्रो भएको वर्षमा धानको उत्पादन बढ्ने गरेको तथ्याङ्क रहेको छ। यस वर्ष औसतभन्दा पनि बढी पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। नेपालमा चैते, वर्षे र घैया, भदैया र हिउँदे धानका रूपमा धान खेती गरिन्छ। संसारको सबैभन्दा उच्च स्थानमा धान खेती हुने देश नेपालको जुम्ला जिल्लाको छुमचौर र नेपालमा सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला झापा हो। झापालाई सरकारले धान उत्पादनको सुपर जोन घोषणा गरी लागू गरेको छ। हिमालपारीका दुई जिल्ला मनाङ र मुस्ताङ बाहेक नेपालका सबै जिल्लामा धान रोपाइँ हुन्छ। विगत 15 वर्षदेखिको तथ्याङ्कलाई विश्लेषण गर्दा धानको उत्पादन सन्तोषजनक भने छैन। धानको उत्पादनलाई महत्व दिँदै सरकारले राष्ट्रिय धान दिवस मनाउन थालनी गरे पनि आधुनिक प्रविधि आम किसान माझ पुग्न नसकेका कारण खेतीयोग्य जमिन भएर पनि धान उत्पादनमा वृद्धि हुन नसकेको हो। नेपालका अधिकांश स्थानमा अझै परम्परागत रूपमै धान रोप्ने चलन कायमै छ। विश्वमा आधुनिक कृषि प्रणालीको थालनी भएको वर्षौं बिते पनि नेपालमा आधुनिक कृषि प्रणालीको प्रचलन सोचे जस्तो बढेको पाइँदैन। राष्ट्रको कुल गार्हस्थ उत्पादनमा 38 देखि 40% सम्म योगदान रहेको कृषि क्षेत्रमा असारको रोपाइँले ठूलो महत्व राख्छ। कृषि प्रधान देश नेपालमा प्रमुख खाद्यान्न धान बालीको उत्पादनमा हुने घटबढले अर्थतन्त्रमा समेत त्यसै अनुसार प्रभाव पार्ने भएकाले रोपाइँको ठूलो महत्व छ। सामान्यतया नेपालमा जुन 10 अर्थात् जेठको अन्तिम सातादेखि मनसुन सुरु हुन्छ। देशमा कुल धान खेतीको करिब 21% क्षेत्रफलमा मात्र सिँचाइ सुविधा उपलब्ध भएकाले बाँकी क्षेत्र मनसुनमै भर पर्नुपर्ने स्थिति रहेको छ। त्यसैले मानो रोपेर मोरी फलाउने यो समयमा कृषकहरू आफ्ना अन्य काम छाडेर भए पनि असारे भेल छोपी धान बाली लगाउन व्यस्त हुन्छन्। असार महिनाभित्रै रोपाइँ गर्न नपाएमा धान पाक्ने सम्भावना कम हुनाले पनि रोपाइँमा व्यस्त हुनु परेको हो। साता 15 दिन काम गरेर वर्षभर खाने बाली लगाउन कामको मिचो भएकाले वास्तवमा सबै कृषकका लागि असारको 15 महत्वको दिन हुन्छ। तर आकाशे पानीकै भरमा धान बाली लगाउनु पर्ने बाध्यताको अन्त्य नहुँदासम्म धानमा आत्मनिर्भर हुने नेपालको लक्ष्य कदापि पूरा हुने देखिँदैन। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो असार 15 दही चिउरा र धान दिवसको महत्व बारेमा जानकारीमूलक भिडियो। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।